हामीलाई परमेश्वरले विस्थापित भएर रहन दिनुहुन्न। हामीले हिजो हाम्रो आदरणीय पास्टर आमा जो पास्टर आमा, पास्टर साइमन पास्टर आमाज्यूले उहाँले उहाँको जीवन गवाही भुटानदेखि लिएर अनि यहाँ युनाइटेड स्टेट आउन्जेलको जीवन गवाही एकदम संक्षिप्त रूपमा सुनाइराख्नु भएको थियो। भुटानबाट चाहिँ कसरी चाहिँ प्रभु पाए पश्चात चाहिँ पोकाहरू बोकेर चाहिँ त्यहाँदेखि भाग्नु परेको, विस्थापित हुनु परेको अनि नेपालमा आएर चाहिँ स्थापित हुनु परेको कुराहरू बताइराख्नु भएको थियो। अनि सधैँ अँध्यारो मात्र हुँदैन, उज्यालो पनि आउँदछ। उज्यालो आउनको निम्ति अँध्यारो बितेर जानु पर्दछ, बिहान हुनको निम्ति ताराहरू अस्ताएर जानु पर्दछ। त्यसरी नै नयाँ साल आउनको निम्ति पुरानो वर्षहरू बितेर जानु पर्दछ। अनि आजको यो हामीलाई अवश्य मलाई विश्वास छ, यो साल हाम्रो निम्ति एकदमै आशिषित साल हुनेछ। फेरि पनि तपाईहरूलाई यो 2021 जो नव वर्ष 2021मा फेरि पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आजको हाम्रो डिभोसनलाई हामी सुरु गर्न गइरहेको छौँ। सबैलाई जय मसीह। विशेष हामी आउनुहोस्, हामी सुरु गर्नुभन्दा अघि परमेश्वरलाई धन्यवाद दिएर हामी सुरु गर्नेछौँ। हजुरहरू सबैजना मसँग सहभागी हुनुहोला। जीवित परमेश्वर पिता, तपाईँ जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तपाईँ अधिपति परमेश्वर, तपाईँ हाम्रो मालिक हुनुहुन्छ। हाम्रो सबैको चरणमा हामी आउँदछौँ। यसरी हामी डिभोसनमा हामी टाढा नजिकबाट भेला भएका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज यो 2021को पहिलो दिन, जनवरी 1को दिन, यसरी बेलुका हामीलाई फेरि पनि हामी तपाईँका जनहरू मिलेर तपाईँको उपस्थितिमा आउने यो अवसर, यो मौका तपाईँले दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष प्रभु, हामीलाई यो विगत सालभरि तपाईँले सुरक्षा दिनुभयो। प्रभु, हामीलाई तपाईँले हरेक जोखिम खतरादेखि प्रभु सुरक्षा दिँदै ल्याउनु भयो। हाम्रो सबै कुरामा तपाईँले आशिष गर्नुभयो। हाम्रो फाइनेन्सका कुरामा, आर्थिक कुराका क्षेत्रहरूमा, हाम्रो स्वास्थ्यको क्षेत्रहरूमा, हाम्रो हरेक आत्मिक जीवनको क्षेत्रहरूमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो व्यक्तिगत जीवनमा तपाईँले सुरक्षा दिनुभयो, आशिष गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष आजको दिन, यो समयको लागि, बेलुका घडीको लागि, यो भेलाको लागि धन्यवाद। विशेष प्रभु, आज हामी तपाईँको उपस्थितिमा आइरहेका छौँ। यो डिभोसन हामीले सुरु गरिरहेका छौँ। परमेश्वर पिता, म लिड गर्नेलाई तपाईँले सहायता गर्नुहोस्। आजको वचन लिएर आउने तपाईँको दासलाई प्रभु तपाईँ पवित्र आत्माले अभिषेक गर्नुहोस्। आज जसको जे जे जिम्मेवारी छ प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस्। प्रभु, हामी तपाईँलाई गाएर बजाएर प्रभु तपाईँलाई महिमा दिँदछौँ। प्रभु, सबै श्रेय हामी तपाईँलाई दिँदछौँ, आदर इज्जत सम्मान तपाईँलाई दिँदछौँ। प्रभु, धन्यवाद। यो सबै सुरु अन्त यो समय तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्दछु पवित्र यीशु ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
हुन्छ, हामी एउटा कोरसलाई हामी गाउनेछौँ। मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्, जिउँदो छन्, येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्। जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, हुन्छ नजिक नजिक तिम्रो नै सम्झिनामा झन टाढो, हुन्छु नजिक नजिक तिम्रो नै सम्झिनामा झन टाढो, मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई थिच्ने वैभव जगतका विलास पर्लान् बादल मेरा। ख्रीष्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। हुनेछ र यो समय उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। यो समय उहाँले लिनुहुनेछ।
हजुरको बिचमा मैले परमेश्वरको वचन मैले लिएर आएको छु र त्यो चाहिँ अस्ति नै हामीले जुन हेरिरहेका थियौँ, हामीले त्यही कुराहरू फेरि आज दोहोऱ्याउँदैछौँ। कतिजना नयाँ भाइ बहिनीहरू हुनुहुन्छ अनि नयाँ भाइ बहिनीहरू कतिजना भएको कारणले गर्दा चाहिँ हामीले फेरि पनि त्यसलाई नै एकचोटि रिपिट गरौँ, दोहोऱ्याउँ भनेर हामीले त्यो सल्लाह गरेर हजुरको बिचमा यदि हामीहरूले अगाडिको भागलाई यदि बुझेन भने फेरि पछाडि बुझ्नको लागि धेरै गाह्रो पर्छ र हामीले फेरि पनि अगाडि फर्स्टमै हामी आउँदैछौँ। हिब्रूको पुस्तक फर्स्ट अध्यायमै हामी आउँदैछौँ फर्केर। र यस कारणले गर्दा र सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन्छु र फेरि पनि तपाईँ सबैजनाहरू उपस्थित हुनुभएको छ र प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून्। हालेलुया। र आउँ हामी छोटो प्रार्थना गर्छौँ, त्यसको पछाडि म सुरु गर्छु। पिता परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु फेरि पनि म तपाईँको जिउँदो वचन लिएर खडा भएको छु। बोल्ने म होइन, केवल तपाईँ ममा भएर बोल्नुहोस्। प्रभु, आजको यो वचनले हाम्रो हरेकको जीवनमा एउटा आशिषित बन्न पुगेको होस्। प्रभु, हामी मानिस छौँ, कमजोरी छौँ, दुर्बल छौँ, कति कुरामा हामी तलमाथि हुन्छौँ, तर पनि पवित्र आत्मा तपाईँहरू बिचमा भएर प्रभुले महान काम गरेर बिन्ती गर्दछु। सुन्ने बोल्ने सबैको साथमा तपाईँले काम गर्नुहोस्। तपाईँको उपस्थित रहेको धन्यवाद बिन्ती येशूको नाममा, आमेन। र यहाँनिर हामी हेर्छौँ हिब्रूको पुस्तक लेखकलाई र कसले लेखे, किन लेखे, कहाँबाट लेखे, लेख्ने व्यक्ति को थिए भन्ने कुरालाई अब आज फेरि हामी दोहोऱ्याउँछौँ। किनभने यो हामीले पहिला पहिला भन्थ्यौँ हिब्रूको लेखक चाहिँ पावलले हो भन्ने कुराहरू कति भनेको थियो भने, तर यहाँनिर हामी पाउँछौँ पावलले लेखेको कुरा पाउँदैन। यो यदि पावलले लेखेको हो भने चाहिँ पावलले प्रभु यीशुलाई देखेका थिए, प्रभु यीशुलाई भेटेका थिए, तर हिब्रूको लेखकले उसले चाहिँ मानिसहरूबाट सुनेको कुराहरू उसले लेखेको कुरा हामी यहाँ देख्छौँ। यस कारणले गर्दा लेखक चाहिँ पावल होइनछन् भन्ने कुराहरू हामी एउटा स्पष्ट बुझ्न सक्छौँ। तपाईँलाई म पढ्दै जान्छु, तपाईँलाई कति कुराहरू म एक दुईवटा पद पनि हजुरको बिचमा म राख्छु र हाम्रो नानीले माथि स्क्रिनमा देखाइदिनेछन्। र यहाँ पुस्तकको परिचय भनेर माथि टपिकमा दिएको छ, पुस्तकको परिचय। र अलिक तर आएर भन्छन्, यस पत्रका लेखक को हुन् भन्ने निश्चित थाहा छैन भनेको छ। यो पत्रका लेखक चाहिँ को हुन् भनेर त्यो पनि थाहा छैन। पावलले आफ्ना पत्रहरूमा नाउँ लेख्ने जस्तै यस पत्रका लेखकले आफ्नो नाउँ दिएका छैनन् भनेका छन्। हालेलुया। यहाँ अरू कतिवटा पत्रमा हामी पाउँछौँ पावलले चाहिँ आफ्नो बारेमा उनले आफ्नो नाउँ लेखेका छन्, यो पावलले लेखेको पत्र हो भनेर लेखेको छ भने हिब्रूको पत्रमा चाहिँ नाम लेखेको छैन, किनभने यो पावलले लेखेको होइन भन्ने कुरा यहाँनिर हामी बुझ्छौँ। किनभने लेखक यदि पावल थिए भने हिब्रूको पुस्तक चाहिँ मैले लेखेको हो, यो चाहिँ हिब्रूहरूको लागि पावलले पत्र पठाएको भनेर लेख्ने थिए भने चाहिँ, तर यहाँ यस पत्रको लेखक को हुन् भन्ने निश्चित थाहा छैन। पावलले आफ्नो पत्रहरूमा नाउँ लेख्ने जस्तै यस पत्रका लेखकले आफ्नो नाउँ दिएको छैनन्। हिब्रूको पुस्तक 2:3 अनुसार, यहाँनिर 2:3 अनुसार चाहिँ यहाँ भनेको छ, यहाँ म यसमा पढ्दैछु, हिब्रू 2:3 यस्तो भनेको छ, हामीले यस महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला भनेर यहाँ क्वेसन सोधेको छ। यदि यहाँ अब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने कसरी उम्काउन सक्नुला भनेर यहाँनिर हिब्रूको लेखकले यसरी भनेको छ, यो मुक्तिको लागि चाहिँ यदि हामीले राम्रो वास्ता यसलाई राम्रोसँगले हामीले यदि राखेनौँ भने चाहिँ हामी कसरी उम्किन सकौँला भनेर यहाँ यसरी भनेको छ। यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन अनुसारद्वारा हाम्रा निम्ति पक्का साबित गरिएको छ भनेर भन्छ। पक्का एउटा साबित गरिएको छ। यो चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै हिब्रूको पुस्तक लेखकले हिब्रू जातिहरूलाई, हिब्रू विश्वासीहरूलाई, त्यहाँनिर यहुदी विश्वासी हिब्रूहरूलाई चाहिँ यहाँनिर भएछ, अथवा हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाट घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो भनेर यहाँनिर भनेको छ। एकदमै पक्कासँगले यो चाहिँ हाम्रो मुक्तिको निम्ति हो, हाम्रो उद्धारको निम्ति हो भनेर चाहिँ यहाँ पक्का साबित गरियो भनेर हिब्रूको पुस्तक 2 अध्यायको 3 पदले स्पष्टसँगले बताएको छ यहाँनिर। त्यसरी नै हामी अलिक तल पढ्यौँ भने पाउँछौँ, अनुसार यसका लेखकले प्रभुले आफ्नो मुखबाट बोल्नुभएका कुरा सुन्नेहरूद्वारा अर्थात् प्रेरितहरूद्वारा मुक्तिको सुसमाचार प्रचार पाए। पावलले यसरी लेख्ने थिएनन्, किनभने तिनले सिधै प्रभु यीशुको मुखबाट कुरा सुनेका थिए भनेर भनेपछि यहाँनिर तपाईँले अघि मैले भन्दै थिएँ, प्रभुले पावलको जीवन पहिला सावल थिए, यहाँ तल लेखेको छ हिब्रू प्रेरित पुस्तक 9 अध्यायको 4 देखि 6 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर मजाले तपाईँले पाउनुहुन्छ कि यहाँनिर भनेको छ। म यसलाई अलिकति पढ्दैछु फेरि पनि, यहाँ मजाले लेखिएको छ, तपाईँले हाम्रो नानीले स्क्रिनमा देखाइदिँदैछ। यहाँनिर यहाँ यस्तो लेखेको छ, तिनी भुइँमा लोटेर तिनले यसो भन्ने स्वर सुने, सावल सावल तिमी किन मलाई सताउँछौ? यहाँनिर क्वेसन्स भने यहाँनिर हामी देख्छौँ, यहाँ साउलले चाहिँ दमेशकमा विश्वासीहरूलाई सताएको थियो। यसै कारणले गर्दा चाहिँ प्रभु यीशुले भन्नुहुन्छ, सावल सावल तिमी किन मलाई सताउँछौ भनेर प्रभुले भन्नुभयो। अनि साउलले यहाँ सोधेको छन्, तिनले भने प्रभु तपाईँ को हुनुहुन्छ भनेर यहाँ त्यो सावल भन्ने मान्छेले चाहिँ प्रभुलाई सोधेको छ। अनि उहाँले भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँछौ भनेर चाहिँ यहाँनिर स्पष्टसँग लेखिएको कुराहरू हामी पाउँछौँ। हालेलुया। र यस कारणले गर्दा यहाँनिर परमेश्वरको वचनले तपाईँ र मलाई उत्साह र प्रेरणा दिएको छ। यस कारणले हामी देख्छौँ यहाँनिर हिब्रूको पुस्तक लेखकले एकदमै मजाले यो वर्णन गर्छ, हिब्रूको मण्डलीहरू, हिब्रू विश्वासीहरूलाई, यहुदी जाति विश्वासीहरूलाई पावलले यसरी वर्णन गरेको कुरा पाउँछौँ यहाँ। यसकारण यी हिब्रूहरू को हो, हिब्रूहरू को थिए भन्ने कुरा पनि थाहा छैन। बाइबलका धेरै जसो विद्वानहरूले विचार गर्छन् कि यिनीहरू यहुदी अथवा हिब्रू भाषा बोल्ने ख्रिस्टियनहरू थिए, तर कुन सहरका थिए भन्ने कुरा कसैले पनि जानेका थिएनन् भनेर यहाँनिर भनेको छ। हालेलुया। उनीहरूलाई थाहा थिएन कुन कहाँनिर कसरी यिनीहरू हुन् भन्ने कुरा पनि यिनीहरू थाहा थिएन, किनभने हिब्रूको लेखकले चाहिँ यिनीहरू एउटा विश्वासी हुन्, हिब्रू जातिहरू हुन्, तर कुन सहरको कुन ठाउँको भन्ने कुरा पनि यिनीहरूलाई थाहा थिएन भनेर यहाँनिर यसरी उल्लेख गरेको छ। लेखकले यो पत्र किन लेखेका थिए, यहाँ क्वेसन सोधेको छ। परीक्षामा पर्न लागेका कुनै क्रिस्चियनहरू परीक्षामा नपरुन् भनेर तिनले यो पत्र लेखेका थिए भनेर भनेको छ। हालेलुया। यो पत्र लेखकले चाहिँ ती हिब्रू विश्वासीहरू चाहिँ उनीहरू परीक्षामा नपरुन्, ती क्रिस्चियन विश्वासीहरू चाहिँ परीक्षामा नपरुन् भनेर यहाँ हिब्रूको लेखकले चाहिँ त्यो यहुदी विश्वासीहरूलाई, हिब्रू विश्वासीहरूलाई चाहिँ यसरी लेखकले यसरी भन्दछन्। हालेलुया। ती हिब्रू क्रिस्चियनहरूका कान मन्द भएको थियो भनेको चाहिँ उनीहरूको कान चाहिँ बन्द भएको थियो। परमेश्वरको वचन सुन्न चाहिँ उनीहरूले बन्द गरिसकेका थिए। यस कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, हिब्रूको पुस्तक 5 अध्यायको 11 पदलाई तपाईँले हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिनीहरूले सुन्ने शक्ति मन्द भएको छ भने तिनीहरूको सुन्ने शक्ति, तिनीहरूको सुन्नको लागि उनीहरूको मनस्थितिहरू चाहिँ सबै बन्द भएको छ। यस कारणले गर्दा उनीहरूलाई बुझाउन, उनीहरूलाई भन्न चाहिँ धेरै गाह्रो परिसकेको छ भनेर यहाँ हिब्रू लेखकले यसरी हिब्रू विश्वासीहरूलाई उनले यसरी भन्दछन्। हालेलुया। र यहाँ यसो भनेको छ, र तिनीहरू सुस्तर हुन लागेका थिए। उनीहरू एकदमै सुस्तरमा, उनीहरू एकदमै ढिलो, प्रभुमा चाहिँ एकदमै ढिलो हुन लागेका थिए भनेर तपाईँले हेर्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 6 अध्यायको 12 पदमा पनि हामी पाउँछौँ, मन शिथिल भई तिनीहरू हैरान हरेस खाँदै थिए। उनीहरू चाहिँ मन चाहिँ एकदम शिथिल भएर चाहिँ उनीहरू एकदमै हरेस खाँदै थिए भनेर यहाँ 12मा 6को 12ले भन्छ, यस उद्देश्यले कि तिनीहरू सुस्तर हुने छैनौ भने, तर तिनीहरूका अनुकरण गर्नेछौ, जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुनेछन् भनेर भनेको छ। हालेलुया। प्रतिज्ञाका हकदारहरू तिनीहरू हुनेछन् भनेर यहाँनिर भनेको छ। यस कारणले गर्दा हिब्रूको पुस्तक मन शिथिल भई तिनीहरू हरेस खाँदै थिए। र तपाईँले 12को 3लाई पनि हेर्नुभयो भने यहाँ यस्तो लेखेको छ, मन शिथिल नहौ अनि हरेस नखाऊ भनेर भन्दछन्। तिमीहरूको मन पनि शिथिल नपार, तिमीहरू हरेस पनि नखाऊ भनेर हिब्रू विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई, यहुदी जातिहरूलाई चाहिँ त्यहाँनिर हिब्रूको लेखकले पत्रले यसरी उसलाई सम्बोधन गरेको छ। तिमीहरूको पहिलो जागृति र जोस सेलाएको थियो भने चाहिँ उनीहरूको पहिलो विश्वास गरेको भन्दा चाहिँ उनीहरूको चाहिँ धेरै नै विश्वासमा चाहिँ उनीहरू कमजोरी भएको कुराहरू, उनीहरू एकदमै कमजोरी भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। हालेलुया। यस कारणले गर्दा मन शिथिल नहो भनेको छ। तिमीहरूको मन चाहिँ अब तिमीहरू चाहिँ त्यो शिथिल कमजोरी मनलाई नपार, तिमीहरूले चाहिँ एकदम प्रभुमा तिम्रो दह्रो हौ, एकदम बलवान हौ, शक्तिशाली हौ भनेर यहाँनिर हिब्रूको लेखकले यहुदी विश्वासीहरूलाई यहाँनिर यसरी भनेको छ। हालेलुया। त्यसरी नै तिनीहरूको जोस जाँगर चाहिँ उनीहरूको हराइसकेको थियो र यहाँनिर हिब्रू लेखकले चाहिँ तिमीहरूको मन चाहिँ अब दह्रिलो बना, प्रभुमा एकदमै अटल रहौ भनेर यसरी भनेको कुरा देख्छौँ। त्यसरी नै हिब्रूको पुस्तकमा पनि यो कुरा हामी पाउँछौँ। अर्कोमा हेऱ्यौँ भने, तिनीहरू परीक्षामा, परिश्रममा राम्रोसँग बढेका थिएनन् भन्छन्। तिनीहरू चाहिँ राम्रोसँग बढे। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्तसम्म नै दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। ख्रीष्टका सहभागी भएका छौँ भनेर तपाईँले हिब्रूको पुस्तक 3 अध्यायको 14 पदलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। हालेलुया। हिब्रूको पुस्तक 3 अध्यायको 14 पदलाई पनि स्पष्टसँगले यहाँनिर वर्णन गरेको छ। त्यसरी नै 12को 3 पनि हामी पढ्दैछौँ, तिमीहरू मन शिथिल नहौ अनि हरेस पनि नखाऊ भनेर भन्दछन् भने यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्तसम्म नै दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ भनेका छन्। हाम्रो अन्तिमसम्म नै हाम्रो विश्वासलाई चाहिँ एकदमै थामिराखौँ, एकदमै दृढता साथ त्यसलाई जोगाइराख्यौँ भने चाहिँ हामी ख्रीष्टमा चाहिँ एउटा सहभागी भएका छौँ भनेर यहाँ हिब्रू लेखकले चाहिँ यसरी वर्णन गरेका छन्। हालेलुया। र अनि अर्को ताना माथि 6को 12 पुग्यो भने।
हिब्रूको पुस्तक 5 अध्यायको 12-14 सम्म तपाईँ मैले हेऱ्यो भने यहाँनिर मजाले लेखेको छ, तिनीहरूले उहाँ सँगसँगै भेला हुन छाडेका थिए भनेको छ। उहाँ सँगसँगै उनीहरू भेला हुन छाडे। तपाईँलाई मलाई थाहा छ, कसै कसैको बानी भए चाहिँ तिमीहरू एक ठाउँमा भेला नछोडेर भनेर हिब्रूको पुस्तक 4:10 को 25 पदले भन्दछ। हालेलुया। 10 को 25 पदले भन्दछ भने यहाँनिर हामी देख्छौँ। यस कारणले गर्दा तपाईँ र म एकदमै दृढता साथ परमेश्वरमा हाम्रो भरोसा, हाम्रो आशा चाहिँ उहाँसँग तपाईँ र म राख्नु पर्दछ। हालेलुया। भन्दै अब फेरि हामी अर्को हेर्छौँ। त्यसरी तिमीहरूले आफ्ना क्रिस्चियन अगुवाहरूको विरोध गर्छन् भनेको छ। तिनीहरूले क्रिस्चियन अगुवाहरूको लागि चाहिँ ती हिब्रू विश्वासीले विरोध गरेको कुरा पनि हामी यहाँ देख्दैछौँ। हिब्रूको पुस्तक 13 अध्यायको 17 पदले यहाँनिर यसरी बताएको छ। 13 को 17ले, 13 को 17ले यसरी भनेको छ, भाइ हो, जोस गर, तिम्रो मध्ये कसैमा भएको धीरता अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नपारोस् भनेर यहाँनिर भनेको छ। हालेलुया। 17, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गरेर तिमीहरूका अधीनमा बस भनेको छ। तिमीहरूको अगुवाहरूको चाहिँ अधीनमा बस, आज्ञा पालन गर भनेर हिब्रू लेखकले यहाँ 13 अध्यायको 17 पदले यसरी भन्छ, तिमीहरू मध्ये कोही कोही परीक्षाबाट पछि हट्न लागेका थिए भनेर यहाँनिर यसरी वर्णन गरेको छ। यस कारणले गर्दाखेरि यहाँ हिब्रूको पुस्तक 3 अध्यायको 12 पदले भन्छ, 3 को 12 भन्छ, यहाँनिर हामी देख्छौँ, अब भाइ हो, जोस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् भनेको छ। हालेलुया। परमेश्वरबाट तिमीलाई टाढा नबनाओस्, परमेश्वरको नजिक तिमीहरू हुनुपर्छ सधैँभरि भनेर यहाँ हिब्रू लेखकले चाहिँ यहुदी विश्वासीहरूलाई, हिब्रू विश्वासीहरूलाई यसरी भनाएको छ। हालेलुया। तब यी हिब्रूहरूको अवस्था हेरेर हामीहरू पनि कतिसम्म तिनीहरू जस्तै हुन लागेका छौँ भनेर यहाँनिर हिब्रूको लेखकले भन्छ, हामीहरू पनि, हामी एउटा विश्वासी हौँ, हामीहरू पनि कति ठाउँमा हामी यी मानिसहरू जस्तै हुन लागेका छौँ। हामी परमेश्वरदेखि हामी कतिजना टाढा टाढा हुन गइसकेका छौँ। त्यसै भन्छन् कि तब यी हिब्रूहरूको अवस्था हेरेर हामीहरू पनि कतिसम्म तिनीहरू जस्तै हुन गएका छौँ। हामी अब आफैलाई जाँचौँ, किनभने हामीहरू कुनै कुरामा उही अवस्थामा पुग्न लागेका छौँ भने यो पत्र अवश्य हाम्रो लागि पनि लेखिएको हो भनेर यी हिब्रूको लेखकले भन्दछन्। हालेलुया। यो पत्र चाहिँ हाम्रै लागि हो, अरूको लागि होइन। किनभने हामी प्रभुदेखि यदि टाढा हुन लागेको छौँ भने चाहिँ यो पत्र चाहिँ हाम्रो लागि हो भनेर यो हिब्रूको लेखकले यसरी वर्णन गरेको छ। हालेलुया। यस कारणले गर्दा हामीलाई थाहा छ यो तपाईँ मेरो लागि पनि यो पत्र लेखिएको हो। आज त्यो हिब्रू विश्वासीहरू, त्यो यहुदी जातिहरू, यहुदी विश्वासीहरूको लागि मात्र नभएर यो चाहिँ तपाईँ हाम्रो लागि पनि हो भनेर यस कुराले तपाईँ र म स्पष्टसँगले बुझ्न सक्छौँ। हालेलुया। अनि यस्तो लेखिएको छ, यी क्रिस्चियनहरू हिब्रूहरू ठुलो परीक्षामा पर्न आँटेका थिए। तिनीहरू पहिले यहुदी हिब्रूहरू भएका थिए भन्ने विचार सत्य हो भन्ने तिनीहरू ख्रिस्टमा परिश्रम छोडेर यहुदी धर्मतर्फ फर्कन लागेका थिए भन्ने हामी बुझ्न सक्छौँ भनेको छ। यहाँनिर हामी देख्छौँ ती मानिसहरू चाहिँ पहिला उनीहरू विश्वासी थिए, विश्वास गर्दा गर्दै पनि कतिजनाहरू परीक्षामा परे, प्रभुदेखि टाढा हुन थाले, अनि उनीहरू चाहिँ यहुदी धर्मतर्फ उनीहरू चाहिँ फर्कन लागिसके भनेर हामी यो पत्रले पनि हामीलाई बुझाउन सक्छ भनेर यहाँनिर यसरी वर्णन गरेको छ। हालेलुया। आज त्यो विश्वासीलाई मात्र नभएर यो हाम्रो लागि पनि एकदमै ठुलो महत्त्वपूर्ण छ। आज हाम्रो जीवनमा पनि कतिजना हाम्रो भाइ बहिनी प्रभुमा विश्वास गरेर पनि अझै पनि उनीहरू संसारतर्फ अथवा हिन्दू धर्मशास्त्र, हिन्दू धर्मतिर पनि उनीहरू मन लगाइरहेका छन् भनेर यस पत्रले पनि हामीलाई यसरी बुझाउन सक्छ। यसकारण लेखकले चारवटा उद्देश्यले यो पत्र लेखेका छन्। अब चारवटा उद्देश्यले लेखेको छ भनेर भन्छन्। पहिलो, तिनले हिब्रूहरूलाई ख्रीष्टबाट भएको अनन्त उद्देश्यको बारेमा सम्झना दिलाई तिन लेखेका छन्। पहिला उहाँ यहाँ देख्छौँ, पहिलो तिनले हिब्रू विश्वासीहरू अथवा क्रिस्चियनहरूलाई भएको अनन्त उद्धारको बारेमा सम्झाउन दिनलाई लेखेका छन् भनेको छ। उनीहरूलाई पहिलो चाहिँ ती हिब्रू विश्वासीहरूलाई चाहिँ ख्रीष्टमा चाहिँ उद्धार छ भनेर, एउटा सत्य छ, असल बाटो चाहिँ उहाँ मात्रै हुनुहुन्छ भनेर उनीहरूलाई त्यो दिनलाई त्यो लेखेका छन् भनेर भनेछ। आज तपाईँ र मलाई पनि परमेश्वर चाहिँ साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर तपाईँलाई मलाई थाहा छ। किन तपाईँ र मेरो विश्वासले जुन ठाउँबाट आएका थियौँ, हाम्रो जुन अवस्थाबाट आएका थियौँ, अब त्यो अवस्थाबाट हामीलाई सही ठाउँमा परमेश्वरले ल्याउनु भएको छ, हामीलाई थाहा भएको छ। तर थाहा भई भए पनि यदि हामी पछि हट्छौँ भने त अघि भनेको छ वहाँनिर भने अन्तिममा हामी यो कुरामा हेर्नेछौँ। दोस्रो, तिनले तिनीहरूलाई ख्रीष्टमा विश्वासद्वारा पाएका अनगन्ती र असीमित आशिषहरू बारेमा याद गराउन लेखेका छन् भनेका छन्। हालेलुया। परमेश्वर ख्रीष्टमा चाहिँ आशिषहरू पाइन्छ, ख्रीष्टमा चाहिँ सामर्थ्यहरू पाइन्छ। परमेश्वरले कति आशिषहरू दिनुहुन्छ तपाईँलाई मलाई थाहा छ, तपाईँ र मेरो जीवनमा थाहा छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रशस्त आशिष दिनुहुन्छ। एउटा कुरा म तपाईँलाई भनिहाल्छु। म जब क्याम्पमा थिएँ त्यतिखेर मैले लगभग 10 वर्ष, लगभग 17-18 वर्षसम्म बस्दाखेरि म कहिले पनि बाहिर गएर काम गरिनँ। किनभने जब परमेश्वरको वचनमा मान्छे रहन्छ भने परमेश्वरले प्रशस्त आशिष पनि गर्नुहुनेछ। हालेलुया। यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरले प्रशस्त आशिष दिनु, अनगन्ती अनगन्ती असीमित आशिषहरूको बारेमा याद गराउन लेखकले लेखेका छन् भनेर यहाँनिर उल्लेख गरेको छ। दोस्रो, तेस्रोमा लेखकले तिनीहरूलाई जसरी ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी नै तिनीहरूले पनि स्वर्गमा पुग्नको अघि दुःख भोग्नुपर्छ भनेर सिकाउनलाई यो पत्र लेखेका छन् भनेर भनेको छ। हालेलुया। जसरी ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी नै हामीहरूले पनि स्वर्गमा पुग्नको निम्ति चाहिँ संसारमै हुँदा दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, आपद विपदहरू भोग्नुपर्छ भनेर यहाँ हिब्रू लेखकले चाहिँ ती यहुदी विश्वासीहरूलाई, यहुदी जातिहरूलाई, हिब्रू विश्वासीहरूलाई चाहिँ यसरी लेखकले उनीहरूलाई सम्झाउँदछन्। हालेलुया। हामी देख्छौँ यहाँनिर। यस कारणले गर्दा हामीलाई थाहा छ धनी मानिस र लाजरसको कथा घरिघरि यो कुरा दोहोरिरहेको हुन्छ। धनी मान्छे चाहिँ नरकमा अनि गरिब मान्छे लाजरस चाहिँ स्वर्गमा गएर अब्राहम पिताको काखमा बसेको कुराहरू, यो कुरा तपाईँलाई मलाई थाहै छ, जानकारी भइरहेको छ, यसलाई वर्णन गरिरहनु पर्दैन। किनभने उसले संसारमा दुःख भोग्यो, धेरै दुःख भोग्यो लाजरले, विभिन्न समस्याहरूको जीवनमा आयो। तर धनी मान्छे सुखै सुख, शान्ति शान्ति भोगेको कारणले गर्दा अन्तिममा अनन्तसम्म ऊ नरकमा डुबेर ऊ बस्नु पर्यो, दुःख कष्टमा पर्नु पर्यो भने। तर जो व्यक्ति लाजरस चाहिँ दुःखै दुःख भोग्ने मान्छे, ख्रीष्टको निम्ति दुःख भोग्ने मान्छे अनन्तसम्म ऊ स्वर्गको राज्यमा छ, अहिले पनि स्वर्गको राज्यमा छ, पछाडि पनि तपाईँ र म जब जान्छौँ उसँग मिलन पनि हुनेछ। हालेलुया। यहाँ हिब्रू लेखकले ती मानिसहरूले यसरी भन्छन्। यहाँ तेस्रोमा, चौथोमा यस पत्रको लेखकले हिब्रूहरूलाई यही चेतावनी दिनलाई लेखेका छन् कि तिनीहरू ख्रीष्टबाट पछि हट्लान् भन्ने परमेश्वरले भयानक इन्साफ तिनीहरूमाथि निश्चय ल्याइ आइपर्नेछ। उनीहरूमाथि निश्चय नै यदि उनीहरू दुःख भोग्न मान्दैनन्, सधैँभरि सुखै सुख, परमेश्वरमा दुःख रहेछ हौ, यो त हुने रहन्छ भनेर यदि पछि हट्छन् भने तिनीहरूलाई चाहिँ इन्साफ तिनीहरूमाथि निश्चय नै आइपर्नेछ भनेको छ। हालेलुया। इन्साफ दण्ड उनीहरूमाथि आइपर्नेछ भनेर यो हिब्रू लेखकले चाहिँ ती हिब्रूको विश्वासीहरूलाई, ती यहुदी जातिहरूलाई चाहिँ यसरी वर्णन गरेको छ। हामीलाई थाहा छ, त्यो मान्छे, धनी मानिस चाहिँ इन्साफमा पर्यो, अनन्तसम्म ऊ नर्कलोकमा दुःख भोग्नु पर्यो, सङ्कष्ट आपद विपदमा ऊ पर्नु पर्यो। तर दुःख भोग्ने मान्छे, परमेश्वरको निम्ति दुःख कष्ट आपद विपद उठाउने मान्छे चाहिँ ऊ इन्साफमा कहिले पनि परेन। ऊ चाहिँ इन्साफबाट जोग्याउनु भयो, परमेश्वरले जोग्याउनु भयो। ऊ सधैँभरिको लागि परमेश्वरको राज्यमा ऊ बस्न पायो। तपाईँलाई मलाई थाहा छ यो कुराहरू। हिजो अस्ति पनि हामीले सुनिरहेको थियो यो वचनहरू, हिजो अस्ति पनि हामीलाई सुनाइरहनु भएको थियो। त्यो मान्छे चाहिँ, धनी मान्छे चाहिँ त्यो प्रभु येशू आएको बेलामा पनि त्यतिखेर ऊ दण्डमा परेको थियो भने 2020 वर्ष यता बितिर गइसक्यो, अझै पनि ऊ त्यो नरकमा दण्डमा छ भने, तर गरिब मान्छे चाहिँ स्वर्गलोकमा ऊ बसेको छ, अहिले पनि आरामसँगले परमेश्वर पिताको काखमा छ भने, अब तपाईँ हामी आफै विचार गरौँ, भोलिको दिनमा तपाईँ र म यदि संसारमा सुख खोज्छौँ, चैन, तपाईँ र मलाई मोज मस्ती यदि खोज्छौँ भने तपाईँ र म पनि त्यो दुःख, त्यो वेदना, त्यो आपत र त्यो विपदमा तपाईँ र म पनि निश्चय पर्नुपर्छ। तर यदि संसारमा बस्ने तपाईँ र म त्यो दुःख, त्यो कष्ट, थुकाइ, निन्दा, गिल्लाहरू यदि सह्यौँ भने तपाईँ र म अनन्तसम्म स्वर्ग राज्यमा तपाईँ र मेरो लागि सुख र शान्तिको जीवन बिताउन पाउँछौँ। हालेलुया। यो संसार त दुई दिनको मात्रै हो, क्षणिक भरको मात्रै हो। यो शरीर क्षणिक भरको मात्रै हो, भरे के हुन्छ, भोलि के हुन्छ, कसैलाई थाहा छैन। के त्यो लाजरलाई थाहा थियो त? धनी मानिसलाई थाहा थियो त भोलि म नरकमा जान्छु, नरकमा म पस्नुपर्छ, मेरो धन सम्पत्तिले मलाई केही गर्दैन भनेर ऊ सायद उसलाई थाहा थियो भने उसले परमेश्वरमा विश्वास गर्थ्यो। तर उसलाई थाहा भएन भोलि के हुन्छ, उसलाई थाहा भएन। तर ऊ एक्कासी ऊ जानु पर्यो, तब उसलाई अनन्तसम्म नरक भट्टीमा तडपिनु पर्यो भने लाजरस चाहिँ परमेश्वरको काखमा गएर उसले बस्ने, आरामसँगले बस्न पायो। थाहा छ तपाईँलाई मलाई यो कुराहरू चाहिँ, यसका लागि सबै कुरोहरू वर्णन गर्नु पर्दैन। तपाईँहरूमा एकदमै होसियारी साथ बस्छौँ। यहाँ चारवटा कुरा स्पष्टसँग लेखिएको छ। र पहिलो चाहिँ हामीलाई थाहा भयो र हामीले दोस्रो पनि थाहा भयो, परमेश्वरले विभिन्न तरिकाले तपाईँलाई मलाई आशिष दिनुहुन्छ। यो तपाईँलाई मैले वर्णन गर्नु पर्दैन। तपाईँ र मेरो परिवारमा धन सम्पत्ति हरेक चिजमा परमेश्वरको आशिष रहन्छ। मलाई थाहा छ, एउटा परिवारमा जबसम्म प्रभुलाई विश्वास गरेका थिएनन्, ती परिवारमा यति दुःख, यति कष्ट, यति आपद, अहिले खायो भरे के खाउँ, भरे खायो भोलि के खाउँ, बस्नको लागि त तपाईँले कुरै गर्नु पर्दैन। पानी आयो भने, पानी जब सुरु भयो भने अर्का घरमा गएर बिताउनु पर्थ्यो रात भने दिन भने। तर घाम लाग्दा मात्रै आफ्नो घरमा बस्नु पाउनुहुन्थ्यो। पानी पर्दा अर्का घरमा, खाने चामल थिएन, पकाउने भाँडा थिएन, पानी बोक्ने गाग्रो थिएन, एउटा गाग्रो, खाने एउटा सानो भाँडा थियो, भात पकायो खन्यायो, त्यसैमा सब्जी पकाउनु पर्थ्यो। तर जब प्रभुलाई उनीहरूले विश्वास गरे नि, त्यसको पछाडि अहिले त्यो ठाउँमा उनीहरूले च्यादर लगाएर मजाले तीन कोठे चार कोठे घर बनाए। त्यसको पछाडि परमेश्वरको आशिष चाहिँ त्यसरी बर्सिन्छ। त्यसको पछाडि उहाँहरूले के गरे भने दमकमा उनीहरूले जग्गा जमिन किने, जग्गा जमिन किनेर अहिले तीन तले, लगभग दुई तले घर बनाएर मजाले बसेका छन्। अनि उनीहरूले आफ्नो परिवारमा प्रशस्त उनीहरूको आशिषहरू भएको छ। हालेलुया। अहिले ती मानिसहरू सबैभन्दा त्यो ठाउँमा धनवान व्यक्ति उनीहरू बन्न पुगेका छन्। त्यो चाहिँ परमेश्वरको आशिष हो। परमेश्वरको आशिष चाहिँ विभिन्न प्रकारले, विभिन्न तहराले परमेश्वरले आशिष दिनुहुनेछ। हालेलुया। यदि परमेश्वरको निम्ति तपाईँ र म दुःख भोग्छौँ, सङ्कष्ट भोग्छौँ भने तपाईँ र मेरो जीवनमा सङ्कष्टको पछाडि आशिष पनि छ सँगै। यस कारणले गर्दा तपाईँ र म होसियारी बस्छु भन्दै र परमेश्वरको वचनलाई म यति राख्छु। प्रभुले तपाईँ हामीलाई आशिष गरून्। यदि हामी यो अगाडिको कुरालाई बुझ्न सकेनौँ भने हामी पछाडि कुरालाई बुझ्नमा गाह्रो छ। त्यसै कारण हिब्रू लेखकले भन्छन्, 5 अध्यायमा हामी पाउँछौँ, यहाँनिर यस्तो वर्णन गरेको छ, तिमीहरू सधैँभरि दुध पनि खाने नगर, के भन्छ, दुधै मात्रै खाने नगर, तर कहिले कहिले तिमीहरू खाने खदिलो कुरा पनि खाने गर। हालेलुया। हामी सधैँभरि बालकै मात्रै नबनौँ, सधैँभरि बालकै मात्रै। एकजना हाम्रो दाइले भन्नुहुन्थ्यो, एकजना दाइ अहिले क्यानाडा, सरी, उता मिचिगनमा हुनुहुन्छ। उहाँले एउटा भन्नुहुन्थ्यो, हाम्रो विश्वासीहरूलाई सधैँभरि डोरी लगाएर तानिरहनुपर्छ, तानिरहनुपर्छ। 12-15 वर्ष भयो विश्वासी भएको, सधैँभरि उनले डोरी लगाएर तानिरहनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। यस कारणले गर्दा अब हामी चाहिँ अर्कोलाई सिकाउने हुनुपर्छ, अर्कोलाई सम्झाउने व्यक्ति बन्नुपर्छ। किनभने हामी सधैँभरि दुधै मात्रै खायौँ भने एक दिन कुनै व्यक्तिले ल प्रभु येशूको बारेमा के छ त भन न भन्यो भने हामी भन्न सक्दैनौँ। यस कारणले गर्दा हामी अहिले नै दह्रो, बलियो, खँदिलो भोजन तपाईँ त खान्छौँ भने तपाईँ र म कुनै पनि परीक्षाबाट पर्दाखेरि पनि हामी विजय बन्न सक्छौँ। हालेलुया। र भन्दै र परमेश्वरको वचन यति राख्छु। प्रभुले तपाईँ हामीलाई सबलाई आशिष गरून्। र हाम्रोमा 47 भएछ, हाम्रोमा अलिकति समय छ। र यस कारणले गर्दा हामी अघि हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, परिचय भन्दै हुनुहुन्थ्यो, हाम्रोमा यो महिनामा हाम्रो परिचय राखेनौँ, किनभने नयाँ वर्ष पनि छ। यस कारणले गर्दा कतिजना नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ। र हामी अर्को खेपदेखि हामी सायद परिचय कार्यक्रम पनि राख्छौँ। यस कारणले गर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु। र साथै म सूचना पनि सकिहाल्नु पर्यो र त्यसको पछाडि यो भार हाम्रो बहिनी सञ्चालीलाई दिन्छु। म सूचना पनि गरिहाल्छु। भोलि शनिबार पर्यो, भोलि हाम्रो शनिबार हुँदैन, हामीलाई थाहा छ, यो कुराहरू भनिरहनु पर्दैन। र आइतबार हाम्रो शोभाले लिड गर्नेछन् भने पास्टर केबीले परमेश्वरको वचन, उत्साहको वचन लिएर आउनुहुन्छ भने अन्तिम प्रार्थना म आफै गर्नेछु। यो आइतबारको दिन बेलुकाको भयो, 3 तारिकको। 4 तारिकको चाहिँ सोलोमी थापाले लिड गर्नुहुन्छ भने पास्टर पावलले हिब्रूको पुस्तक 11 अध्यायलाई लिएर आउनुहुन्छ र अन्तिम प्रार्थना पास्टर मर्कुसले अन्तिम प्रार्थना चाहिँ यो उहाँले गर्नुहुन्छ भने यो चाहिँ 4 तारिक सोमबारको लागि हो। र परमेश्वरले तपाईँ हामीलाई सबैलाई आशिष गरून् र फेरि पनि यो समय हाम्रो सञ्चालित छोरीलाई दिन्छु, बिदा हुन्छु। सबलाई जय मसीह।
जय मसीह सबैलाई।
मसीह, जय मसीह यहाँहरू सबैजनालाई।
पास्टर।